त्यो माइक मेरो।
नमस्ते, म इन्दु खत्री। 15 दिने भाषण तथा उद्घोषण तालिम समापन समारोहमा म आज मेरो अनुभवहरू म हजुरहरूलाई सेयर गर्न जाँदैछु। सर्वप्रथम त यहाँ आएर मैले धेरै कुराहरू सिक्न पाएँ, ज्ञान विज्ञानका कुराहरू भयो। अनि यो भाषणभन्दा पनि कतिपय कुराहरू हामीलाई बाहिरी कुराहरू पनि सिक्न बुझ्न चाहिँ धेरै सजिलो भएको छ। यसको लागि चाहिँ सरलाई, हाम्रो यो तालिम दिने सर डाक्टर अनन्तराम केसीज्यूलाई हृदयदेखि नै म धेरै धेरै नमन साथै धेरै धेरै धन्यवाद गर्दछु। पहिला चाहिँ म यो सोसल मिडियामै देखेको कारणले नै म यहाँसम्म आएको थिएँ। मलाई यस्तो लाग्थ्यो, सरको त्यो मैले सोसल मिडियामा सबै पढेँ, अनि मेरो बसाइको पनि नजिक पनि भयो। अनि यसो विचार गर्दा सरले 19 आवर्ससम्म बोलेर रेकर्ड राख्नु भएको रहेछ। त्यसले पनि मलाई धेरै इम्प्रेस पार्यो कि यस्तो सरसँग हामीले सिक्यौँ भने हामी पनि पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ मलाई एकदम धेरै लागेको भएर म यहाँ आएँ। यहाँ आएर चाहिँ म पहिला एकदम डराउने, अनि पेसाले चाहिँ म ब्युटिसियन थिएँ। अनि कुनै पनि ठाउँमा गएर बोल्न चाहिँ मलाई एकदम डर लाग्ने, नसक्ने, नर्भस हुने, अनि लामो लामो सास अगाडि आउने, डराउने हुन्थ्यो। 15 दिनको क्लासबाट चाहिँ मैले धेरै अनुभवहरू बटुलेँ। यो 15 दिनभित्र मैले दुईवटा कार्यक्रम पनि चलाएँ, त्यसमा पनि म सफल भएँ, जानी नजानी पनि म अगाडि बढेँ नि त। त्यो कारणले चाहिँ मेरो अनुभवहरू चाहिँ सरसँग सिक्नु भनेकै हाम्रो लागि चाहिँ धेरै राम्रो, अनि यो भाग्यको कुरा पनि लाग्छ मलाई। कति ठाउँमा पनि गएर सिक्ने अवसर पनि मिलेको थियो। योभन्दा पहिला पनि मैले 15 दिने क्लासै लिएको थियो, त्यसमा चाहिँ म सफल हुन पाइनँ। यो चाहिँ मेरो दोस्रो क्लास हो। मेरो चाहिँ एकदम भित्र आत्माबाट नै म बोल्छु भन्ने चाहिँ लाग्थ्यो, होइन। अनि सरलाई चाहिँ धेरै धेरै धन्यवाद, यति राम्रो सरल तरिकाले चाहिँ मलाई आज आएर यो पोडियमसम्म आएर यसरी आफ्नो मनको कुराहरू राख्न सकेकोमा भित्रै मनदेखि नै सरलाई एकदम नमन साथै धन्यवाद दिन चाहन्छु। अनि यति भन्दै मेरो आजको 15 दिनको अनुभवहरू चाहिँ यति भन्दै म यहाँबाट अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।